हजुरहरूलाई मेरो च्यानलमा फेरि स्वागत छ है। अन्त अहिले चाहिँ म भाइसँग स्कुटीमा जाँदैछु, बोलेको सुनेको छ कि छैन। र अहिले म कहाँ गएको भन्दा चाहिँ म चाहिँ दिनेश दाजुकोमा जाँदैछु हो। थुप्रैपल्ट भइसक्यो दिनेश दाजुले बोलाएको आइज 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 भनेर। अन्त चाहिँ आज चाहिँ फाइनली एकदम टाइम साइम निकालेर आज उतै बस्ने भनेर चाहिँ निस्केको। अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। भाइको चाहिँ एकदम हालत खराब छ यहाँ स्कुटीमा, पानी पर्दैछ नि त, पानीमा भिज्दै भिज्दै भाइले लाँदैछ मलाई तलसम्म हो। सो अब तल पुगेरै भेटौँ है। अहिले चाहिँ अलिक पानी पर्दैछ, अप्ठ्यारो पनि भयो पक्रिनु फोन। So let's go.
जानु ल।
ल ओके भाइ, thanks भाइ, टाटा बाई बाई। ल मलाई चाहिँ भाइले आधी बाटोसम्म छोडिदियो होइन, आधा बाटोसम्म चाहिँ राम्रै रोड छ। अब यहाँबाट ओह्रालो चाहिँ अलिक कच्चा रोड छ, त्यही भएर म चाहिँ सर्टकट बाटो पुरानो हिँड्ने बाटो जाँदैछु। र यो बाटो चाहिँ कस्तो छ भन्दा चाहिँ जङ्गलै जङ्गल छ होइन। यहाँबाट कमसेकम फटाफट हिँड्यो भने 10 मिनट लाग्छ दादाकोमा पुग्नु। र अब म चाहिँ एक्लै जाँदैछु, जङ्गलको बाटो छ हो। सो अहिले चाहिँ साथी भनेको चाहिँ अब यही फोन छ मेरोमा होइन। अन्त म चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछु अब, तर पुगिहाल्छु एकैछिनमा। र आजको भ्लग चाहिँ मेरो पाहुना खानु जाने भ्लग भयो है। आशा गर्छु हजुरहरूलाई पनि मनपर्छ होला भनेर। र म चाहिँ जाँदैछु, तपाईँहरूलाई यहाँको बिचबिचमा यहाँ कस्तो कस्तो जग्गाहरू छ त्यो पनि देखाउँछु। जग्गा मिन्स यहाँ खासमा चाहिँ खेतहरू बारीहरू छ, तर घरहरू एकदमै कम्ती छ होइन, जङ्गल जङ्गल टाइपको जग्गाहरू छ। सो हेर्दै जानुहोस् भिडियोलाई अनि इन्जोय गर्नुहोस्। यहाँको बाटोहरू चाहिँ यस्तो छ है, जङ्गलै जङ्गल छ। अब यो जङ्गलै जङ्गल क्रस गरेर चाहिँ म जानुपर्छ, तल दादाको घर पुग्छ। यहाँनिर यहाँ अलिकति तलपट्टि यहाँ कच्चा रोड पनि छ, तर अब जङ्गलको बिच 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 बिचबाट गएको छ, त्यही भएर म चाहिँ जाँदैछु। ए बाटोहरू यस्तो छ हो। ए यहाँ माथि एउटा घर छ, म अहिले भर्खर यहाँबाट आएको। सो यी जङ्गल वरिपरि यहाँनिर ए रोड चाहिँ आइपुग्यो हो। रोड चाहिँ यस्तो कच्चा रोड छ नि त, अन्त बिचबिचमा डरलाग्दो छ, फेरि स्कुटीहरू पनि नकुद्ने टाइपको छ, त्यही भएर चाहिँ भाइले मलाई आधी बाटोसम्म मात्रै छोडिदियो। यहाँनिर चाहिँ यस्तो टाइपको तपाईँहरूले देख्नुहुँदै होला होइन। यी अब ऊ माथि एउटा घर थियो अघि, अहिले ऊ पर ऊ देख्नुहुँदै होला, घर चाहिँ यस्तो टाढो टाढोमा छ। तर मौसम चाहिँ एकदम दामी भएको छ है। अघि घरबाट हिँड्दाखेरि चाहिँ एकदम मौसम पानी छिटाउँदै थियो, यतातिर चाहिँ पानी परेको रहेन रहेछ हो। चिसो चिसो चाहिँ हुँदैछ, हावा पनि चल्दैछ। म चाहिँ जाडो हुन्छ भनेर स्वेटर पनि लगाएर आएँ, तर अहिले त हिँड्दा हिँड्दा गरम पो हुन थाल्यो हो। तर एक्लै हिँड्दैछु, यो चाहिँ इभिनिङ वक जस्तो पनि भइरहेछ मलाई। अब एक्लै हिँड्दै भए पनि इन्जोय गरिरहेको छु, चिसो चिसो मौसम हो। ए जाँदैछु, रोड छ, यतातिर खेतहरू छ हो, देख्नुहुँदै होला तपाईँहरूले। अन्त अब पारितिरको भ्यूहरू पनि देखाउँछु, यहाँबाट पारितिर कस्तो देख्छ है। हेर्नुहोस् है, पारितिर चाहिँ यस्तो भ्यूहरू देख्छ। अझै पानी परेको भए चाहिँ क्लियर भएर एकदम दामी देख्थ्यो है। अहिले त अब धुम्म खालके भयो, फगी लाग्यो जस्तो भएको छ। ए हेर्नुहोस् पारितिर कालिम्पोङ देख्दैछ, यता खानी डाँडा यो मुनिको है, उता माथि डेलो, त्यहाँदेखि उता अलगढाहरू देख्दैछ, यहाँनिर खानी डाँडा देख्दैछ। म यही भ्यूहरू इन्जोय गर्दै जाँदैछु। अहिले म पुगेँ यहाँनिर जाँदैछु। ए देख्नु सक्नुहुन्छ तपाईँहरूले, वरिपरि जङ्गलै जङ्गल छ, जङ्गलको बाटोमा हिँड्दैछु म एक्लै लाटी जस्तो हो। यहाँनिर चाहिँ पानीको लागि पाइपहरू पनि ल्याएर बाटोमा थुपारेको रहेछ। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यहाँ तपाईँहरूले देख्नुहुँदै होला, यो माथिको यसको माथिको डाँडाको माथिको डाँडाबाट आएको म हो। ए अब चाहिँ अलिअलि घर देख्नु थालेँ हो। यो वाला चाहिँ होइन, ऊ तलको वाला चाहिँ हो, दादाको घर तल्लो चाहिँ हो। म चाहिँ त्यहाँ पुग्नुपर्छ, अझै छ बाटो हिँड्नुको लागि, अझै हिँड्नुपर्छ निकै बेर। म चाहिँ घरको माथि पुगेँ होइन। अघि मैले दादाहरूलाई फोन गर्दा चाहिँ फोनै उठाएन। सो अहिले चाहिँ म जाँदैछु, हेरौँ है अब कस्तो रियाक्सन दिँदो रहेछ दादा र भाउजूले। ल घर पुग्नु आँटेको छु, घरको माथि छु। के गर्नुभएको? क्या तर्सेको, क्या तर्सेको ने, पर हेरिदिइरहेको रहेछ चेपबाट। फोन गरेको थिएँ, किन नउठाएको फोन? अहिले भर्खर कति फोन गरेँ, म आउँदैछु ल भन्नुको लागि, फोन उठाउनु छैन हौ। हेर त, पाहुनाहरूलाई यसो गेट सेट बनाइराख भन्नुको लागि फोन गरेको छैन, फोन उठाउनु। के होइन, मैले फोन गरेँ तपाईँलाई, बिजी रहेछ नि त काममा। अन्त खसी काट्ने हो आज मेरो लागि। मैले नि तपाईँलाई उहाँ माथिबाट देखेँ होइन, उहाँबाट तपाईँ यता सट्टै पस्यो हो त्यहाँदेखि। हँ, के कुरा गरेँ तपाईँले? हाउडे नदिनु है तपाईँ त्यहाँ चेपमा बसेर। होइन, आमा र बाबा आउने भएको थियो कि फेरि, अन्त म यहाँ आयो, एक दुई दिनमा जाने अरे नि त, आमा र बाबा आउने अरे नि त।
दाउरा ल्याउँ कि मोमो बनाउँ भन्दै सम्झिँदै बसेको।
ए, मोमोको प्लान थियो आज कि सम्झेको मात्रै न हो कि विपना जस्तो भयो है तपाईँलाई एकछिन के यस्तो भइदिएको नि भाउजू त, हेरेको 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 नि।
होइन।
म चाहिँ पुगिसकेँ होइन, यहाँ भाउजूले मलाई एकदम मिठो चिया बनाएर दिनुभएको छ। चिया खाँदै यहाँनिर गफसफ गर्दैछु। म चाहिँ यहाँ दादाहरूको बारीमा आएको थिएँ, मुजुर कराएको सुनेर देखेँ भने चाहिँ तपाईँहरूलाई पनि देखाउँछु, भ्लगमा पनि देखाउँछु भनेर, तर रुखमा रहेछ हो। अन्त जुम गरेर खिच्दाखेरि पनि त्यो क्याप्चरै गर्नु सकेन नि त, त्यही भएर के अरे मैले आँखाले चाहिँ देखेँ, अब तपाईँहरूलाई चाहिँ देखाउनु सकिनँ है। भोलितिर यहाँ बारीतिर आयो भने तपाईँहरूलाई देखाउँछु। र अब चाहिँ साँझ पनि परिसक्यो, अनि म चाहिँ दादाहरूकोमा पुगेर चियासिया खाएर यहाँ बारीमा मुजुर हेर्न आएको थिएँ। अन्त अब चाहिँ मेरो भ्लगलाई चाहिँ अब यहीँ एन्ड गर्छु, किनभने अब चाहिँ दादाहरूसँग गएर गफसफ गर्ने हो है, अलिकति टाइम स्पेन्ड गर्ने हो। अब भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। Thank you for watching and take care and tata, bye bye.